मलै मल होला हातभरि हामी चल्छ है, बस्ने बसी त्यति चल्छ।
हाम्रै हात हो।
आफ्नो हात जगन्नाथ। ए सेम भनेछ नि हामीले।
हाम्रै हात, हाम्रै मुढी।
अब चाहिँ यो बोकेर रोड पुऱ्याउनु पर्ने अरे हो। ठुले मलाई सोध्नु मन लाग्यो, ठुलेमा यस्तो हो कि हाम्रोमा चाहिँ तल रोडदेखि उकालो घरसम्म सामान बोकेको 300 पर्छ हो। तपाईँले कति दिने?
1000।
हजार लु, म दिएँ हजार। लु म हजार दिएँ भने त म सबै बोकेर पुऱ्याइदिन्छु, अघिदेखि बोक्थेँ नि।
ए अनि त
यहाँ भनेपछि आलु खन्ने काम हुँदैछ है। मैले अजालाई सघाउनु पाएको छुइनँ। अजा यो अझ चिया चाहिँ पिउन, चिया चाहिँ पिउनु नि। अँ ठुलोमा हेर्नु नि पाएको टिप्नु लानु नि टिपेर के।
आउनु भएको छ आज बेलुकासम्म लाग्नुपर्ने काम।
त्यही त माइजू आज पहिलोचोटि आउनु भएको नि हाम्रोमा हो। फाइनली हाम्रो पाहुना आइसक्नु भएको छ हो। हाम्रो के भन्नु अब ठुलेमा यता हुनुहुन्छ, ठुलेमा चाहिँ राबुङदेखि आउनु भएको।
बाई बाई गर्नु बाई।
हेलो भन्नु नि। यता माइजू यता मामा फाइनली आउनुभयो आज आफ्टर लङ टाइम। मामा के ल्याए अब ठुलेमा? कसैले त कम्ता गरम छैन त, रस्तामा बोकेर आयो कि। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमै। र आज भने चाहिँ 4 बजीतिर भ्लग सुरु हुँदैछ है। बिहानै सुरु गरेको थिएँ तर त्यो भ्लगहरू चाहिँ I don't know फोनमा के कस्तो भएछ है, के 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 भएछ, पुरा अर्कै कस्तो भएछ त्यो भिडियो चाहिँ है। त्यसै कारण यति बेला सुरु गरिसकेको छु। घाम लागिरहेको छ है। र अस्ति नै यहाँ मम्मी र म भएर रोपेको थियौँ नि श्री पञ्चमीको दिन सिमी र मकै रोपेको थियौँ है। देख्न सक्नुहुन्छ हजुरले है, यत्तिको भएको छ है त अहिले भने। र हजुरलाई म ग्रिन हाउसको हालत देखाउन चाहेँ है। यो चाहिँ हो आलुबारी, यहाँ खनेको छैन आलुबारी, किनभने जग्गा जग्गा तोरी छ नि त, तोरी छिप्पिँदैछ, त्यो टिप्न पर्नेछ। र ग्रिन हाउस हेर्नु नि भाङ्गिरहेको छ है, देख्नुहुन्छ होला हजुरले है। अलिक परबाट देखाउँछु है त हजुरहरूलाई। ग्रिन हाउस बाङ्गिरहेछ, यहाँदेखि देखिन्छ है ग्रिन हाउस बाङ्गेको भनेर। ग्रिन हाउस बाङ्गिरहेछ है, देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ अस्तिको हावा पानीकै काम हो। अब भने मम्मीले भरिदिनुहुन्छ मलाई मल, म बोक्ने हो मल एकछिन भए तापनि। अब यहाँको प्लास्टिक पनि निकाल्ने हो ग्रिन हाउसको चाहिँ, किन भन्दाखेरि एकदमै फाट्यो नि त, अब त्यसलाई अरू जग्गा इस्तेमाल गर्नुपर्छ जस्तो छ। ओहो खोर्सानी पाकेछ त यार यहाँ त। खोर्सानी यो सकेको खोर्सानीहरू कि कचल्टेको खोर्सानीहरू सक्दै गएकोहरू। खोर्सानीको बोट यहाँ छ है। र मलाई चाहिँ ग्रिन हाउसको खास माया लागेको यसले गर्दा मात्रै माया लागेको कि मेन चाहिँ। हुन त एक साल हुन आँट्यो होला बनाएको, तर त्यस्तो साह्रो कच्चा नहुनु पर्ने, तर पनि बाङ्गिरहेको छ है। हेर्नु नि, मिहिनेत गरे अनुसार त खोर्सानी स्टिल फलिरहेको छ कि कता कता फुल्नै आँटेको छ कि। हेर्नु नि, फुल्नै आँटेको छ भन्दा नि फुल्दैछ जग्गा जग्गा। म तपाईँलाई देखाउँछु ल फुलेको। यो जहाँ जहाँ फुलिरहेछ नि, फुल्दैछ नि यहाँतिर जहाँ जहाँ देख्न सक्नुहुन्छ फुलिरहेको, त्यहीँबाट हो कि भोलि पर्सि डल्ले खोर्सानी फल्ने है। पछौटे डल्ले खोर्सानी भयो भने फलिरहेछ बिचरा, एक दुईवटा टोक्ने भयो भने पुगिरहेछ कि हामीलाई है, दिइरहेछ भन्नु फल। मल चाहिँ अब यहाँबाट बोक्ने है त। कमिला रहेछ पुरा मल बोक्नु आएको होइन। हेर्नु नि कमिला कति बेसी रहेछ के, अन्डै अन्डा रहेछ। कसरी हो मी? अँ ढोकै भएर रहेछ त, माथि पुग्दा टोक्दैन होला हौ जिउमा।
दिएको सबै पस्यो। कुन के हो यो? नटोक्नु हो।
र त्यो मैले बिहान भ्लग गरेको छु है, त्यो पनि हेर्नु होला है। अब एक दुईवटा क्लिप्सहरू देखाउँछु हजुरहरूलाई। त्यो सबै त अलिकति कुन कस्तो आएछ कि होइन, त्यसै कारण चाहिँ। So well look at this scenes है, देख्न सक्नुहुन्छ हजुरले हाम्रोमा यस्तो सुत्छ है त। र भर्खर म चाहिँ हाम्रो अमिन म्याडम आउनु भएको थियो, अमिन म्याडम उहाँलाई पुऱ्याएर आएको। आज स्टोरी भइरहेछ अब है, भन्नु न अब स्टोरी। अमिन म्याडम लिनु
हो नि त, तैँले मलाई माथिबाट जा भनिस्, मैले अझै त्यहाँ अझैको घरबाट ओह्रालो गएँ।
भीमबराको घरमा भनेको अगाडि भनेको थिएँ।
होइन, माथिबाट हेरेँ गाडी राखेको जग्गाको डिलबाट नि उँधो हेरेँ छैन। त्यहाँदेखि तल अभर पऱ्यो होला भनेर फेरि उँधो गएर तल ढुङ्गा रहेछ त्यहाँ बसेँ। फेरि सोना मजी आयो उताबाट गफ गरेँ अन्त।
फर्स्टमा बाबालाई पठाएको थिएँ लिनु लागि होइन, म रेडी भएको थिइनँ नि त, हतार भइरहेको थियो, म भर्खर घाँसबाट आएको थिएँ। बाबा जानुभएको थियो, बाबा ओल्लोपट्टि बसिदिनु भएछ। फेरि फोन पनि लानु भएको थिएन, फोनमा नेटवर्क पनि आएको थिएन एयरटेलको त बाबाको फोनमा हो। अमिन म्याडम पल्लोपट्टि फेरि हाम्रो भीमराको घर अगाडि हो। बाबा त्यहीँ उतापट्टि बस्यो कि कति 200 मिटर उतापट्टि है, त्यहीँ नचिनेको हो। त्यहाँदेखि म गएर लिएर आएर पनि सल्लाह रोडसम्म पुऱ्याएर राखेँ। अब यिनीहरूलाई गरम भयो तिमीहरूलाई, हँ? हेलो हेलो, गरम भएको छैन भनेस् त नि। फेरि बेसी गरम भयो भने मरिदिन्छ कि, त्यही हेर्नु लागि आएको बा मऱ्यो कि भनेर है। बिहान एउटा मरेको थियो अरे। बेसी गरम भयो भने चाहिँ हार्ट एट्याक हुन्छ कि यिनीहरूलाई। अब बेच्ने बेला हुन हुन लागेको छ है। अब 2-3 बोरा चारो खुवाएर बेचिदिइहाल्छु। त्यहाँदेखि चाहिँ टाक्टु सफा गर्छु, यहीँ सफा गर्छु हो। त्यहाँदेखि माथि माथिल्लो खोर पनि सफा माथिल्लो खोर चाहिँ बनाउनु पर्नेछ है। छाना अब अस्तिको हावापानीले छाना उडिरहेको छ, देखिहाल्नु होला हजुरले है। कतिपयले त्यो भ्लग हेर्नुभयो भने देखिरहनु भएको। र त्यो आज भने चाहिँ एकदम अल्छी पल्छी लागिरहेको थियो बोक्नको लागि मल है।
किन भन्दाखेरि एकदम टाउको दुखिरहेको थियो कि मलाई। टाउको भन्दा हिजोले म खासै रिसाउँदिनँ, त अलिक रिस रिस पनि उठिरहेको थिएँ है, कोहीसँग होइन, आफ्नै आफन्तहरूसँग। के भन्नु अब, पैसा अलिक कमाउनु पर्ने छ है, मलाई त्यस्तै लाग्छ कि होइन। अलिकति अलिकति निचा देखाउनु खोज्छ नि, के भन्नु साथी हो है गाइजहरू। के छैन, रिसलाई थुकिदिउँ, खाटु काम गर्नुपर्छ है, आफ्नो काम गर्दै जानुपर्ने हुन्छ। ओइ भाइ आइज लियो फिगो। ओ के हो यस्तो पारा यिनीहरूको हेर्नु नि खेलेको। स्काई फिगो लरीबरी हेर। आज के हुन लाग्यो यस्तो है, मेरी बहिनीले खाजा ल्याएको छ, चिया ल्याएर दिएको छ हो। के अरे अब?
अस्ति हावा हुन्डरी आएर त्यहाँ तर्सेको यसले खाजा बनाएको बनाइरहेको।
र मेन कुरा चाहिँ हेर्नु नि, खाजा बहिनीले ल्याइदिएको अरे। अब मलै मल होला हातभरि, हामी चल्छ है, बस्ने बसी त्यति चल्छ।
हाम्रै हात हो,
आफ्नो हात जगन्नाथ। ए सेम भनेछ नि हामीले।
हाम्रै हात, हाम्रै मुढी।
तर के गर्नु बहिनी, जस्तै भयो नि बाबाको सर्ट लगाइछस्।
मैले गिफ्ट दिएको यसलाई, अस्ति बर्थडे गिफ्ट दिएको याद छैन?
ठुलेमाको लागि राखेको चल, ठुलेमा आउँछन् भने कतै भइसक्यो, भोलि आउँछन्,
चल्ला छोडी हराइसक्छ होला है।
भोलि आउँछन्।
भाग्यमानी भइस। ओइ त्यो चाहिँ कता लगिस्?
दिनु त्यो मिठो भएछ त्यो दिन।
म खान्न नुन। यहाँ हेर त, यहाँ भाइ, यहाँ हेर त, यहाँ मेरो छोरी
म पनि खान्छु नि, मैले त खाएको।
ओ अर्को छोरी बदमास हेर्नु नि, ऊ
फेरि अर्को।
बदमास हेर।
ओइ टुनटुन, ल टुनटुन नुन बेसी हालिस् कि खास नि। ओए यसले खाजा ल्याउनु चाहिँ ल्यायो होइन, हामी ल्याउनु ल्यायो होइन, राख्ने जग्गा हेर्नु नि हाम्रो मलको माथि छ है, घिन मान्नु हुँदैन है बस्ने यहाँ बसेपछि है। हामी चाहिँ अब
साँच्चै गाईको टट्टी भन्नु त भएन नि त हौ।
कहाँ गएको हौ?
हिँडेको हिँडेछ। नानी अलिक दे न हौ, के हो?
अब ठुलोमालाई फोन गरेर जिस्काउनुपर्छ, माइत आएर फोन पनि गरेन नि ठुलोमा भनेर।
होइन
यहाँ चाहिँ अब कुखुराको सो छ, कुखुरा कुखुरा है।
हेर्नु नि दुइटा खसी खसी झगडा परेको।
ए खसी पनि पुरा बाजेछ हाम्रो खसी चाहिँ यहाँ छ है, यो दुइटा खसी चाहिँ। 11:30 हुन लागिसकेको छ है, अझ आउनु भएको छ हो। यहाँ खासमा आलु खन्ने प्लान पनि हुँदैछ र पाहुना पनि आउनु हुँदैछ हाम्रोमा। पाहुना हिँडिसक्नु भएको छ उताबाट, बस्नु चाहिँ हुँदैन होला सायद है। अब भने खानासाना खाउँ, खाना हामीले खाएको छैनौँ। म देखाउँछु हजुरलाई को आउनुहुन्छ, एकछिनमा चिनाउँछु है त। फर्स्टमा हामी खानासाना खाउँ र के पकाउनु भएको छ आज त्यो देखाउँछु हजुरलाई। आजको खाना जस्तो छ देख्नुहुन्छ हजुरले है, then दालहरू है, अजा बाबा मम्मी हुनुहुन्छ।
आउँदा अलिक मिलाएर फोन गर्नु भन्नु।
खानासाना खाइसक्यौँ है। अहिले भने चाहिँ हाम्रो गेस्टको वेट गरिरहेछौँ, आउँदैछ अरे। त्यहीँ चाहिँ भेटिराखेर जान्छु आलु खन्नको लागि। तल अजा खन्नुहुँदैछ आलु है। है साथी हो, हेर्नु नि यहाँ पछाडि, हेर्नु नि यहाँ पछाडि बहिनी स्काई स्काई लियो फिगो है, पर्खिरहेछौँ। फाइनली हाम्रो पाहुना आइसक्नु भएको छ हो। हाम्रो के भन्नु अब ठुलेमा यता हुनुहुन्छ, ठुलेमा चाहिँ राबुङदेखि आउनुभएको।
बाई बाई गर्नु बाई।
हेलो भन्नु नि, यता माइजू यता मामा फाइनली आउनुभयो आज आफ्टर लङ टाइम। मामा लगभग कहिले पोहोर आउनुभयो, आउनु भएन नि, परासाल आउनुभएको थियो। ल जाउँ अब, एक चमत भुक्छ हाम्रो कुकुरहरूले हो। के ल्याए अब ठुलेमा, कसैले त कम्ता गरम छैन त, रस्तामा बोकेर आयो कि हो। कता भाइ कता भुक्नु लागि रेडी? ओइ ओइ ओ हिँड चुप जा बहिनी जा, त जा, त पनि जा। ऊ यसको जोडी यही हो, ताजा थियो नि ऊ त्यसको जोडी यो
नमस्ते। आउँदैन होला है अब त है भाइ।
बिचरा रातो भएछ भाइको गालाहरू नि त्यहाँ।
म त जान्न भन्दै थियो त, मसँग जाउँ भन्दा त अस्ति।
अहिले भने चाहिँ पाहुना घुमाउने काम हुँदैछ हो। अब हाम्रो घुमाउने भनेको एकदमै टाढो घुमाउने हो, त्यो पनि यस्तो के भन्छ मुस्टेरी भनौँ या मलेरो भनौँ है, बोटतिर।
आज त घाम बेलुकासम्म लाग्नुपर्ने, किन भन्दा आउनु भएको छ नि त।
उसले हेर्नु नि पाएको त्यो पनि लानु नि टिपेर के।
ओ माइ आउनु भएको छ, आज बेलुकासम्म लाग्नुपर्ने घाम।
त्यही त माइजू आज पहिलोचोटि आउनु भएको नि हाम्रोमा हो। तर माइजू यता हेर्नु माइजू, तर माइजू यता, त्यही त यता हेर्नु माइजू, माइजू आउनुभयो खुसी लाग्यो कि माइजू, तर त्यो मलाई घाँटीको सुनै मन पऱ्यो
मार्छु यो पनि। मन परेन भने
होइन। त्यो म नि एउटा इच्छा थियो कि अस्ति चाँदीको चेन थियो त्यो नि हरायो हो, घाँस काट्नु गएको कहाँ हरायो हरायो हो। देखाउनु नि अनुहार कस्तो भयो ठुलोमा, एक्सप्रेसन दामी भइरहेको छ यहाँ भने हो।
भाइ खानु नि, खाऊ भाइ।
हाम्रो पनि त्यस्तै भयो त अन्त। घरमा चाहिँ आलु हेर्नु प्लाट बनायो पानीले। अब भाइले बुबु दुध
एकछिन बोल्दैन कि भरे फेरि कस्तो बोल्छ। यहाँ भनेपछि चिया लाँदैछ है हाम्रो अझलाई, बिचरा अझ एक्लै खन्नु हुँदैछ तल आलु। म चाहिँ फेरि आलु राम्रो फलेको पनि छैन अरे नि त, छैन अरे। खासमा चाहिँ अहिले खन्ने टाइम पनि होइन, अलिक बादमा खन्नु पर्ने थियो। के भयो भन्दाखेरि म एकछिन भन्छु तपाईँलाई, म बारीमा पुगेर भन्नु कि क्या हो भनिरहेको छु है। के भयो भन्दाखेरि अस्ति एकताल पानी आयो नि, एसिड रेन भन्ने हामीले पहिला पढेको थियौँ स्कुलमा है, त्यही कारण ढुट्टो बनाइदिएछ। अझ राम्रो छैन रहेछ आलु है, छैन रहेछ आलु। धन्न होइन, ठिकै छ होइन, कमिलो लागेन भने भयो नि, खानु पुग्यो भने भयो है। तर पल्लोपट्टि जतिको फल्नु रहेछ नि त, अस्तिको पानीले बिगारेर नि खासमा। यहाँ भनेपछि आलु खन्ने काम हुँदैछ है। मैले अझलाई सघाउनु पाएको छुइनँ। अझ यो अझ चिया चाहिँ पिउन, चिया चाहिँ पिउनु नि। एकछिन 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 यहाँ पाहुना हेर्नु जाउँ, चिया खाउन अन्त जाउँ न। लु चिया खानु त्यहाँदेखि जाउँ, चिया बोकेर जाउँ न, लु चिया लिएर जाउँ न अन्त। यस्तो भन्छ नि त अन्त, किन ल्याएको बेकारमा हो, म खान्थिनँ, अहिले चाहिँदैन, भरे खान्छु, त्यस्तो भन्छ नजाले हो। लु जाउँ, सँगै जाउँ न, सँगै जाउँ न, पाहुना हेर्नु जाउँ न, जाउँ न पाहुना हेर्नु। आलु भने चाहिँ यति खन्नु भएको छ, म तपाईँहरूलाई जग्गा देखाउँछु। त्यहाँदेखि लिएर यहाँसम्म चाहिँ त्यति खन्नु भएको छ है। खन्नको लागि यहाँदेखि ऊ परसम्म नै हो। यो हरियो देख्नु भएको छ नि तपाईँले, सबै खन्नुपर्ने नै छ। अब चाहिँ हामी जाने पाहुना हेर्नु। अझलाई त्यस्तै भएको छैन अझ, जाउँ। अघि भने चाहिँ हजुरलाई देखाएको थिएँ मैले आलु बारीमा आलु खनेको होइन, अहिले भने चाहिँ देखाउँछु हाम्रो यहाँ मुस्लेरी टिपेको है, त्यो पनि ठुलेमाले राबुङबाट अब साउथबाट आउनु भएको हो, यहाँ पूर्वमा आएर चाहिँ टिप्नु हुँदैछ है त। ऊ ठुलेमा
त्यही मुस्तारी खानु हो।
मुस्लेरी खानु है, मुस्लेरी खाने आउनु भएको। खासमा चाहिँ अब ठुलेमा रस्तामा ल्याइन्छ भनेर खुसीमा थिएँ म होइन, ल्याउनु चाहिँ भएको छ। अब के ल्याउनु भएको छ म भरे देखाउँछु। ठुलेमा जस्तो गएको त्यस्तै खोल्ने हो। ए रोडसम्म जानुपर्छ पुऱ्याउनु साँच्ची त है, नभए चाहिँ ठुलोमा जस्तो गयो त्यस्तै खोल्ने हो नि त। त्यहाँ ब्यागमा के के छ हो मिठाईहरू त्यसो देख्न सक्नुहुन्छ हजुरले है। अब
यताको झोल कसरी
मामा खाँदैन होला
आलु दामी भएको छ पनि है।
अहिले भने चाहिँ खाना खाने समय भइसकेको छ है। मामा माइजू ठुलेमाको है।
माइले खुवाइदियो
सो यहाँ भने छ इस्कुस, खोइ ठुलेमा देखाउनु त, सबै खाइसकेको छ नि ठुलेमा। अन्त आमामा मेरो लागि छ के, अयो मेरो लागि छ के।
यो भाइको लागि हो, यो पनि भाइको लागि हो।
हजुर अन्त अरू
यो पनि भान्सको लागि, यो पनि
अँ यो पनि अलिक खानु नि, किन सरम गर्छ न मामा, खानु खानु
सबै भानिसको लागि खाना हौ। किन सुरेन आलु मन परेन?
होइन, मैले ड्याम्मै भयो।
त्यति मासु ग्रेभी हालिदिउँ।
हालिदिनु नि। ठुलोमा पनि भात हालिदिनु, माइजूलाई अँ सबैलाई भात हालिदिनु हुँदैन यसरी।
खाँदैन हो। ठिक चाहिँ भाइले हतार बन्दै खाँदैन।
तिमी नि यता यहाँ हेर्दा गीत गाइदिनु नि एउटा दामी, अघि गीत गाउँदै थियो त, अघि गीत गाएको गीत गाइदिनु त लु छिटो त लु, एउटा मात्रै लु गाउनु त लु। अघिको के भन्दै थियो एउटा गीत गाएको छिटो न, कस्तो दामी गाउँदै थियो त अघि गीत गाउनु त लु। हो त, ए यो कसको चाबी हो? ऊ। र अहिले भने चाहिँ अन्तिम अन्तिम बिदाईको समय हुन आँटेको छ हो। सबै सामान प्याक भएको छ। मैले हजुरलाई भनेको थिएँ नि त अस्ति नै, अदुवा चाहिँ लानुहुँदैछ राबुङतर्फ भनेर है, साउथतर्फ। एउटा अदुवा यहाँ प्याकिङ भइसकेको छ हो, अर्को अदुवा त्यहाँ प्याकिङ भएको छ। बोक्ने कसरी? र आज आलु खनेको यति भएको छ, एक क्यारेट र यो हो।
राखी राखी राखी
यहाँ पनि छ। यो चाहिँ ठुले मलाई पठाइदिएको गिफ्ट है, यसनी यो चाहिँ अब ठुले मलाई पठाइदिएको गिफ्ट छ हो।
नानीहरूलाई मिठाई दिन्छ बहिनीहरू, मिठाई किनेर।
खोइ देख्दैन त,
देखियो,
ए यो चाहिँ ठुले मलाई गिफ्ट पठाइदिएको चल्लासँग। अब चाहिँ यो बोकेर रोड पुऱ्याउनु पर्ने अरे हो। ठुले मलाई सोध्नु मन लाग्यो। ठुलेमा यस्तो हो कि हाम्रोमा चाहिँ तल रोडदेखि कालो घरसम्म सामान बोकेको 300 पर्छ हो। तपाईँले कति दिने?
1000।
हजार लु म दिएँ हजार लु लु म हजार दिएँ भने त म सबै बोकेर पुऱ्याइदिन्छु। अघिदेखि बोक्थेँ नि।
ए अनि त भान्जी पनि आइपुग्ला भएर त।
त्यही त, एकछिन पर्ख्यौँ न, आउने बेला भयो होला।
एकछिन पर्खिनु।
को बहिनी? अँ बहिनी खुसी हुन्छ।
ओ पानी दिउँ।
बसङ बसङ गरेर कुदिरहेछ त्यो बिचरा।
हाम्रो श्रुतिका चाहिँ के खायो अरे?
सो फाइनली गाइस हुन्छ ए हुन्छ भयो।
0.5
सो फाइनली गाइस होइन, म भन्छ स्कुलबाट आइसकेको छु है। र स्कुलबाट आउँदा चाहिँ गाइस मलाई चाहिँ ठुलामा माइजूहरूले चाहिँ पर्खिरहनु भएको रहेछ होइन। र एकदमै खुसी लाग्यो गाइस होइन। मैले चाहिँ भेट्दिनँ भनेर सोचिरहेको थिएँ नि त, धन्न भेटेँ।
स्कुल होइन है, स्कुल होइन तर स्कुल स्कुल
कसलाई भेट्यो? जामा
यहाँ भन्छ गाइस हाम्रो सानो भाइ छ होइन, भाइ खै हेलो भनिदिनुहोस् न छिटो न।
खै मामा देखाएको
यहाँ भन्छ गाइस मामा हुनुहुन्छ है, मामा माइजू।
मिठाई माग्न, मिठाई मिठाई माग मिठाई।
मिठाई त अब यहाँबाट लिएर गइँदैछ उतै।
भाइलाई पो माग्नुपर्छ त हौ।
बोरा।
यहाँ भन्छ गाइस ठुलामा पनि हुनुहुन्छ होइन।
होइन।
ठुलामा उयोहरू उता उता दादाले मिठाई माग्नु हुँदैछ है ला।
मिठाई मिठाई जानु पऱ्यो भोलि। बाई फेरि बाई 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 बाई। गाडी कुदाउनु ल ठुलोमा। धन्न माइजू आइपुगे। माइजू त्यो सुनिदिनु नि मलाई।
हुन्छ।
ल म पनि आएँ पछि पछि। अब म पनि जान्छु, यतिकै जानु न नबोकी जानु है। अब म
यो त सबै आउँछ है, बिरालोले चाल पाएको छैन, बिरालो आउँछ।
अब चाहिँ लाग्यो है। हेर्नु नि पाठाले पछ्याएको उपरबाट हो। टुनटुन ती बस, नआइज नआइज, जा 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 टुनटुन जा, जान्छ होला। अब त्यो रोडसम्म पुऱ्याउनु पर्छ, त्यहाँदेखि फर्किनु पर्छ घरतर्फ है। म पनि ठुलोआमाको घर जान्छु, मेबी नेक्स्ट विक जान्छु होला, अर्को हप्ता गएपछि भिडियो अपलोड गर्छु है, हेर्न नभुल्नु होला। कसो अरे गाडी कुदाएको? लु कुदाउ। हजुर हुन्छ ठुलोमा, अब आउनुभयो है, आयौँ खायौँ दुःख दिउँ तपाईँलाई।
उतापट्टि जा छोरा, तैँले बेला उतापट्टि जा।
लु अब यता बस छोरा, अहिले होइन ल छोरा, भोलि पर्सि।
लु भाइ हरेन बजाइदेऊ न अन्त।
टिट
ऊ बजा त लु, उता हेर, बाई भन्दै दादा गएको ल भन्।
खोइ बाई बाई। ल
आजको ड्राइभर चाहिँ म हो भन्दै।
अँ आजको ड्राइभर म हो। ल ल बहिनी राख्नु ब्याग, सेकेन्डमा सेकेन्डमा राख्नु, माथि राख्नु। लु लु ए हुन्छ,
ल भानिस, ल ल भान्जी।
ल तिमीलाई।
ए हुन्छ माइजू, हुन्छ बाई बाई।
हुन्छ आमा,
लु लु दुःख दिनुभयो, आयौँ खायौँ गयौँ। ए हुन्छ हुन्छ, bye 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 bye.
बाई बाई bye bye.
हुन्छ हुन्छ
हुन्छ हुन्छ भाइजू।
हुन्छ, बेसी जानुहोस्, जाउँ। बहिनी रुइँदैन रुइँदैन रुइँदैन। ए नाम्लो बोकौँ। बहिनी जाँदैछ कुद्दै कुद्दै अगाडि, हेर्नु नि हाम्रो डगीहरू। र एउटा डगी यहाँ छ भाइ, लियो ओइ। र त्यो रोडसम्म पुऱ्याएर आयौँ ठुलेमा। अब आज गएर महला घरमा बस्नुहुन्छ अरे, भोलि मात्र जानुहुन्छ उता राङ्के हो। र अहिले भने चाहिँ हामी भ्लगको एन्डमा आइसकेको छौँ। र ठुलेमाले के के, ठुलेमा र हाम्रो मामाले के के ल्याइदिनु भएको छ देखाउँछ है त हजुरलाई। सो वेल यहाँ छ बिस्किट है, मलाई एकदमै मनपर्ने बिस्किट हो यो चाहिँ, देख्न सक्नुहुन्छ हजुरले, यो ल्याइदिनु भएको छ। यहाँ के के छ अरू धेरैवटा सामानहरू छ है, बिस्कुटहरू छ हो। Then यहाँ छ हरियो मटर है, यो चाहिँ हरियो मटर ल्याइदिनु भएको छ। Then यहाँतिर दालहरूदेखि लिएर मस्याम भटमास के हो मस्यामहरू, डल्ले खोर्सानी सुकाएको, ए निङ्गुरे नै छ भने है, लेकको निङ्गुरे गाइस यो चाहिँ है। यहाँ चाहिँ छ निङ्गुरे, यो चाहिँ लेकको निङ्गुरे, यो रामङ्लाबाट ल्याइदिनु भएको। Then यहाँ छ फेरि मटरको दाना है, यति बेसी ल्याइदिनु भएको छ। बहिनी झन् खुसी मिठाई खानु पाएन, के ल्याइछ नरसा।
मम्मीले के भन्छ दुधको क्रिम हुन्छ नि, क्रिम लगा भने क्रिम लगाएको। ए खोलिदिनु।
र त्यो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching video. त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys है।